Creation presents.
हास्य कलाकार माग्ने बुढा उर्फ केदार घिमिरेले अहिलेसम्म दिपाश्री निरौला तथा दीपक राज गिरीको ब्यानरभन्दा बाहिरका ब्यानरमा काम गरेका छैनन्। अब भने उनी अभिनेत्री पूजा शर्मा र निर्देशक सुदर्शन थापाले निर्माण गर्न लाग्नु भएको चलचित्रमा अनुबन्धित भएका छन्। अनटाइटल रहेको उक्त प्रोजेक्टमा केदारले महँगो पारिश्रमिक पनि लिएको फिल्मी नगरीमा चर्चाको विषय छ। अर्थात् एउटा चल्तीका नायकको पारिश्रमिक भन्दा पनि धेरै पारिश्रमिक उनले लिएका छन्। यो चलचित्र आउनुभन्दा अगाडिसम्म कुनै पनि चलचित्रमा अभिनय नगर्ने भए पनि उनी छक्का पन्जा 3मा भने अभिनय गर्ने छन्। माघको अन्तिम साताबाट छायाङ्कन हुने यस अनटाइटल चलचित्रलाई निर्देशक सुदर्शन थापाले निर्देशन गर्दैछन्। चलचित्र पर्व पछाडि कुनै पनि सिनेमामा नदेखेकी नम्रता श्रेष्ठ अब भने नायक अनुविक्रम शाहीसँग स्क्रिन सेयर गर्ने भएकी छिन्। स्पोर्ट्स ड्रामा जायरामा अनुबन्धित भएका यी दुई जोडीको अनस्क्रिन रोमान्स रहनेछ। नम्रता आजभोलि फिल्मका लागि निकै मेहनत गर्दैछिन्। सामाजिक सञ्जाल, सार्वजनिक कार्यक्रम कतै पनि नदेखेकी उनी ज्यान बनाउन व्यस्त छिन्। जायरामा उनी एक बक्सरको भूमिकामा देखिँदैछिन्। यति बेला स्क्रिप्टको काम भइरहेको यो चलचित्रलाई आशुतोष श्रेष्ठले निर्देशन गर्नेछन्। फागुन 4मा रिलिज तय भएको निर्माता छविराज ओझाद्वारा निर्माण तथा नवल नेपालको निर्देशनमा बनेको चलचित्र मङ्गलमको प्रदर्शन मिति सारेर फागुन 25 गते रिलिज हुने जानकारी दिइएको छ। नायक द्वय पुष्पल खड्का र पृथ्वीराज परसाईसँग नायिका शिल्पा पोखरेलको अभिनय रहेको यस चलचित्रमा शिल्पा निर्मात्री पनि रहेकी छिन्। नायिका साम्राज्ञी राज्यलक्ष्मी शाहको अतिथि भूमिका रहेको यस चलचित्रमा पर्ख पर्ख मायालु बोलको गीत निकै नै चर्चित बनिसकेको छ। श्वेता खड्काद्वारा निर्मित तथा आकाश अधिकारीद्वारा निर्देशित चलचित्र कान्छी फागुन 4 गते सोलो रिलिज हुने भएको छ। छविराज ओझाको चलचित्र मङ्गलम फागुन 4बाट फागुन 25 रिलिज सरेसँगै कान्छीको रिलिज सोलो भएको हो। एउटा मात्र चलचित्र रिलिज हुँदा धेरै नै दर्शकको साथ पाउनेमा श्वेता ढुक्क छिन्। माघको पहिलो साता ट्रेलर रिलिज गर्ने तयारीमा रहेको छ फिल्म युनिट। कान्छीमा श्वेता खड्का, दयाङ राई, निर शाह, अनु शाह, प्रज्वल सुजल गिरी, भूमिका श्रेष्ठ, कामेश्वर चौरासिया, अशान्त शर्मा, विनोद नेउपाने लगायत कलाकारको अभिनय रहेको छ। चलचित्र कान्छी याम थापाको लेखन तथा राजनराज शिवाकोटी र अर्जुन पोखरेलको सङ्गीत रहेको छ। आफ्नो ड्रिम प्रोजेक्ट कायरा छायाङ्कन गर्न आर्यन सिग्देल एक महिनाको लागि चलचित्र युनिट लिएर फिलिपिन्स उडेका छन्। यस चलचित्रमा नायिका साम्राज्ञी राज्यलक्ष्मी शाहले 10 लाख पारिश्रमिक लिएको जानकारी आएको छ। हाल उनी इन्टु मिन्टु लन्डनको छायाङ्कनका क्रममा लन्डनमा रहेकी छिन्। उनी लन्डनबाटै कायराको छायाङ्कनका लागि फिलिपिन्स उड्ने छिन्। लक्ष्मण रिजालको निर्देशनमा बन्ने यस चलचित्र आर्यन सिग्देलका लागि ड्रिम प्रोजेक्ट रहेको छ। चलचित्र कायराको अधिकांश छायाङ्कन फिलिपिन्समै हुने बताइएको छ। बलिउडको बहुप्रतीक्षित चलचित्र पद्मावती र अक्षय कुमारद्वारा अभिनीत चलचित्र प्याडम्यान रिलिज हुने कारण माघ 12 गतेबाट प्रदर्शनमा आउने भनिएको चलचित्र ह्याप्पी डेजको प्रदर्शन मिति सारिएको छ। मिलन चाम्सद्वारा निर्देशित चलचित्र ह्याप्पी डेजमा दयाङ राई, प्रियङ्का कार्की, दिया पुन र सञ्जय गुप्ताको अभिनय रहेको छ। ह्याप्पी डेज माघ 12 गतेको रिलिज मिति सारेपछि नयाँ प्रदर्शन मिति तय नभएको निर्माण युनिटले जानकारी गराएको छ। म्युजिक भिडियो गर्दै नेपाली चलचित्रमा पर्दापण भएकी अहिलेकी चर्चित तथा व्यस्त नायिका प्रियङ्का कार्कीद्वारा अभिनीत चलचित्र बटरफ्लाई पौष 28 गतेबाट रिलिज हुँदैछ। निकै लोकप्रिय रहेकी प्रियङ्का धेरै नै व्यस्त छिन्। लगातार सिनेमाघरहरूमा उनका चलचित्र पनि आइरहेका छन्। ओमप्रति गुरुङको निर्देशनमा बनेको चलचित्र बटरफ्लाईमा आर्यन अधिकारी र अर्पण थापाको पनि अभिनय रहेको छ। सकेसम्म सार्वजनिक कार्यक्रममा प्रियङ्का उपस्थित हुने गर्दछिन्। बटरफ्लाईको रिलिज आउने दिन नजिकिँदै गर्दा प्रमोसनमा कलाकारहरूले ध्यान नदिएको हो कि भन्ने प्रश्नमा उनले भ्याएसम्म सार्वजनिक कार्यक्रममा सामाजिक सञ्जाल मार्फत चलचित्र प्रमोसनमा सक्रिय भएको जानकारी गराएकी छिन्। चलचित्र प्रमोसनमा निर्माण युनिटले नै कलाकारलाई कार्यक्रममा उपस्थित हुनु भन्ने जानकारी नगराएसम्म स्वयं कलाकार अग्रसर नहुने पनि बताएकी छिन्।